हेलो, नमस्ते अनि स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज फेरि बिहान बिहान 10 बजे, धेरै बिहान चाहिँ होइन, बिहान बिहान 10 बजे म हिँडिसकेको छु फेरि पनि बजारतिर हातमा झोला बोकेर, किनकि मिस्त्रीहरूले सामान पुगेन भनेको छ। त्यही भएर फेरि पनि जाँदैछु म सामान लिनको लागि। आज चाहिँ प्रायः सामान त मैले सबै ल्याइसकेँ, अरू सबै सामान ल्याइसकेँ, बस त्यो के भन्छ प्लाइवुडहरू चाहिँ ल्याउनु पर्ने छ, प्लाइवुड पुगेन, त्यही भएर प्लाइ लिनको लागि हिँडेँ। आज म एकदमै धेरै बिजी छु। घरमा आएर फटाफट कपडा सिलाउनु पनि छ, किनकि भरे नै दिनुपर्ने छ, अनि हिजो सिलाएको घर पनि रेडी गर्नुपर्ने छ, टाइम छैन, फटाफट दौडिँदैछु म। आज नानीलाई पनि छिटो छिटो रेडी गरेर आमालाई पढाउन पठाएँ होइन, टाइम थियो। ओहो गाडी आयो, गाडी आयो, म हिँडेँ हिँडेँ गएर भेट्छु। हिँडेको म त सामान लिएर यहाँनिर छ यति धेरै, यहाँनिर कति छ, 2 4 5वटा प्लाइ यहाँ छ, अनि 5वटा प्लाइ यहाँ माथि छ, 10वटा प्लाइ बोकेर अलिअलि सामान बोकेर म चाहिँ हिँडेको। यस्तो बिजोग पाराले बसेर हिँड्दैछु म यहाँ, यस्तो रफ पाराले। हावा चाहिँ क्या मजाले आउने होइन, तर क्या डर लाग्ने, भुइँ भुइँ यस्तो खतरा खतराको भुइँको आउँछ नि, त्यो डर लाग्ने कि भुइँ भन्नाले रोडकै रोड। ओह ओह ओइ म डरपोक बिचरा, मलाई क्या डर लाग्छ। ए डरै डरै पनि हिँड्नु परेको छ, अब के गर्नु, जानु छ होइन, सामान लानु छ। यो मेरो थर्ड टाइम, तेस्रो पटक अङ्कल तपाईँसँग तेस्रो पटक है, थर्ड टाइम है अङ्कलको अड्डामा जान्छु म सधैँ। थर्ड टाइममा मैले 10वटा प्लाइ ल्याउँदैछु, योभन्दा अगाडि दुईचोटि लगिसकेँ। अब चाहिँ सायद लानु नपर्ला कि भन्ने चाहिँ लागेको छ है, यतिले चाहिँ सामान बनाउन पुग्छ कि भन्ने लागिरह, हेरौँ सकेसम्म लानु नपरोस्। मेरो खल्ती एकदम धेरै खाली भइसक्यो। क्या राम्रो सिन के हो, ग्रिन ग्रिन, यसलाई भन्छ शान्तिनगर। ए हामी त पुलमै आइसक्यौँ, कमानेको पुल छ कि यहाँनिर, गर्दैको पुल, गर्दै भन्दैन यसलाई के भन्छ, कर्रा पुल है अङ्कल, कर्रा, तर तलको हाइवेको कर्रा चाहिँ होइन है फेरि यो चाहिँ हाम्रो भित्री कमाने छिर्ने भैरव रोडबाट आएपछिको आउने कर्रा पुल हो। यस्तो छ अगाडि बाटो देखाउँछु अब। डराइ डराइ भए पनि आइयो। अब त्यो उकालो हिँड्ने बेलामा तनाव लाग्छ मलाई। यो नर्सरीमा कति धेरै फुल पाइन्छ, थरी थरीको, एकदम ठुलो नर्सरी यही हो है हाम्रो कमानेको। अन्त अरू पनि छ हौ नर्सरी त कति धेरै छ। यसलाई भन्छ क्या कर्रा पुल, तर यो मेन ठुलो हाइवेको पुल चाहिँ होइन, यो भित्रको पुल हो, भित्रको मेन हाइवेको पुल चाहिँ ऊ तल सिधै तल हाइवेको पुल चाहिँ। अब जानुपर्छ हामी ऊ त्यो माथि, ऊ त्यो उकालो, कति मोबाइल हट्ने, ऊ त्यो उकालोको बाटोमा चाहिँ मलाई डर लाग्छ हौ, किनकि अटो वेट यत्रो धेरै, आफू यत्रो मोटो, अङ्कल पनि मोटो, दुवैजना मोटो। लु अब छिटो छिटो जाउँ, म खेद्दिनँ। ऊ त्यो म भिर चाहिँ देखाउँछु ल। कट्यो कट्यो अग्लो, यो चाहिँ लास्ट उकालो छ कि, अनि मलाई यहाँ चाहिँ बडा डर लाग्छ। उहाँ पछाडि पनि छ मेरो सामानहरू, उता पछाडिपट्टि सिट चाहिँ खाली छ। अस्ति पनि सिट बिचरा खाली रुँदै लगेको, आज पनि सिट बिचरा रुँदै आज। म त यहाँ अगाडि बसिरहेको छु अङ्कलको छेउमा। अब त्यो अग्लो भिर कटिहाल्यो, अग्लो भिर भन्नाले अग्लो उकालो कटिहाल्यो, अब त घर आइहाल्यो। आज त मैले भात पनि खान भ्याउँदैन थियो नि त, त्यही भएर मैले बजारमै खाजा खाएर आएँ, एक्लै होटल छिरेर खाएर आएको, कस्तो लाज लागेको थियो। तर के गर्नु, लाजभन्दा अगाडि भोक छ। भोक लागेर म एक्लै पनि होटल छिरेर आज त त्यतिका भगवान्। अब घर गएर फटाफट कपडा सिलाउनु छ, किनकि भरे नै दिनुपर्ने छ, मैले अघि नै पनि भनिसकेको छु होइन। अब घर गएर भेट्छु ल। अब मेरो छोरीको बोर्डिङ पनि आइसक्यो। हाम्रो बाटो त सबै राम्रो राम्रो छ नि, हाम्रो यहाँको बाटो सब, बाटो जति सब राम्रो छ हाम्रो यतातिर। मेरो बच्चाको बोर्डिङ पनि आइसक्यो। बोर्डिङ आइसक्यो भनेपछि चाहिँ हाम्रो घर आइसक्यो, किनकि घर बोर्डिङको नजिकै छ। घाममा चाहिँ यस्तो भयङ्कर लाग्यो। जाडो महिना हरायो हौ, अब त गर्मी महिना आयो, घाम आउँछ। दिनभरि त पसिना आउने गरी घाम पो आउँछ त नि। लु, यो स्पिड ब्रेकर आयो, यहाँनिर चाहिँ खल्चाङ्ग हुन्छ। यहाँ आयो मेरो छोरीको बोर्डिङ। ओ, यो हो मेरो बच्चाको बोर्डिङ, यहाँनिर पर्छ। यो हो कमाने एकाडेमी। अब घर गएर भेट्छु ल। यो एकाडेमीमा चाहिँ ठुलो बन्दैछ, भत्काएर बनाइरहनु भएको छ क्या। यो ब्रेकरमा चाहिँ कस्तो घोल्च्याङ घोल्च्याङ गर्छ नि त। ल, अब घर गएर भेटौँ होला।
The next day.
Hello, नमस्ते, अनि फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। यो चाहिँ नेक्स्ट डे हो। हिजो चाहिँ मैले भिडियो बनाउन सकिनँ, पाइनँ। ए, खुल्यो खुल्यो। अङ्कल, तपाईँ भात खान जानु ल। म यहीँसम्म पनि म यहाँ लिफ्ट मागेर आएको छु क्या, अटोमा लिफ्ट मागेर। मलाई जानु छ उता पर पारिपट्टि तेल किन्नुलाई। घरमा तेल सक्यो भएर यहाँ आज मैले पकाउनु पनि पाएको छैन। यो अङ्कलले घुमाएर अटो त कहाँ पुऱ्याइसक्नु भयो। ल साथीहरू, हिँडेको म तेल किन्नुलाई। खुलिसकेछ। हिजो मैले भिडियो बनाउन सकिनँ, मैले हिजो भनेको थिएँ हिजो म धेरै बिजी छु भनेर। बिहानदेखि बेलुकासम्मै म कपडा सिलाउनु, बेलुका पनि होइन, रातिसम्म म कपडा सिलाउनमै बिजी थिएँ। कपडा सिलाएर एकजनाको चाहिँ दिइसकेपछि यहाँ मेरो हातमा पैसा परेको छ। बाहिरपट्टि 100को मात्रै नोट छ, तर भित्र अर्को पनि छ है। हो, त्यही पैसा बोकेर हिँडेको म तेल किन्नुलाई, किनकि मेरो घरमा तेल सकिनु आँटेको छ, जम्मा एक छाक पाक्ने मात्रै छ। अनि मैले तेल किन्छु सहकारीबाट, अनि सहकारी नखुलेसम्म म कुर्नुपर्ने हुन्छ। यहाँ छ किसान कल्याण, यहाँबाट किन्छु मैले चाहिँ तेल। ला, खुलेकै छैन क्या हो। म अलिक छिटो आएँ कि क्या हो, म अलिक छिटो आएँ कि क्या हो। तेल किन्नु आएको, सटर बन्द खोल्दै हुनुहुन्छ यता अङ्कलले। म तेल लिन अलिक छिटो आएछु क्या हो। हस् हस्, तेल किन्न आएको, घरमा तेल छैन, त्यही भएर म खान्छु तोरीको, शुद्ध तोरीको तेल, काँचो तोरीको तेल। अनि यहाँ पाइन्छ शुद्ध काँचो तोरीको तेल। किसान कल्याण बचत तथा ऋण सहकारी संस्था, कतातिर नाम छ उयो। मलाई काटिदिनु न हौ बिल रसिद। तेलको के तेलको। ल अब म तेलकै काट्ने एउटा माया बिचतिर लुकेर कता बोल्दै ह उताबाट। अब यहाँको सटर खुलेपछि, यहाँको सटर खुलेपछि हुन्छ मेरो काम कारोबार। यो हो हाम्रो वडा कार्यालय, 8 नम्बरको वडा कार्यालय, पहेँलो टिलिक्क ढल्क्या टाढैबाट देखिन्छ। यो रोडबाट मासतिर गएपछि छ मेरो घर। अनि यहाँनिर छ इन्द्रेणी डिपार्टमेन्ट स्टोर। ल अब म तेल सेल लिन्छु अनि जान्छु अनि भेट्छु है।
मलाई एकछिन देख्यो भने रुन्छ। अनि आएर खेल्नेतिर लगाएको थियो मैले, अनि यही हो आर्ट चाहिँ यसको झोला, यो पनि खानेकुरा यसको यहाँ छ, यो छ। रोयो भने अब फोन गर्नु, धेरै रोयो भने, रोएन भने चाहिँ फकाउनु न, त्यो गर्नु न भनेको छ। तर कस्तो केयर हुन्छ जस्तो चाहिँ लाग्दैन हौ उहाँलाई खास चाहिँ।
किन के भयो? अस्ति तिमीले क्लास लिएन?
ल्याएर मिटिङको टाइममा लिने हो क्लास। टिचरहरू खै वास्तै नगरे कि बच्चालाई कस्तो कस्तो लाग्छ हौ मलाई।
के के पाक्दैछ यार? म यहाँ तरकारी बोकेर माइत हिँडेको। आज मैले यस्तो यस्तो राम्रो तरकारी पकाएको थियो। आज मैले च्याउ पकाएको है, मैले कस्तो राम्रो च्याउ पकाएको। यो मैले एकदम के भन्छ एकदम हेल्दी कि एकदम हेल्दी चिज बनाएको छु के। भात खायो? खाने झिक न त खाऊ।
होइन, छैन भित्र।
मैले खाइसकेँ, यो आमा लगिदिनु लाग्यो, धेरै छ नि त, खाऊ नि त आधी झिक। राख न आधी, ल तिम्रो लगेर कचौरामा हालेर लिएर आउनु। ए म यो कचौरामा नला जाऊ, आधी राख लिएर आउनु। अनि आमाको घरमा पनि खाऊ न त खाऊ। हरि खान आँटिसक्यो नि, ल ल टिपेर खाऊ ल, खाऊ। चा खा न त, ल चा खा ल। मैले यहाँ कस्तो राम्रो लाग्यो भनेर यहाँ चाख्दैछु। कस्तो छ? ओ यार, यहाँनिर त एकछिन मैले यो हस्तान्तरण गरेँ मेरो ट्रफी। अनि यहाँ एकछिन, ए ए।
एकछिन रोक्नु।
मैले सपनामा हाम्रो गाईले बाछो पाएको सपना देखेको।
अस्ति भन्थ्यो।
तिनचोटि देखेको थिएँ एउटा सपना। अनि नभए बाछै पाएको है।
अस्ति भन्थ्यो पूजाले छोरा पाएको देखेँ मैले हाम्रो गाईले भन्थ्यो। अनि यहाँ हाम्रो गाईले चाहिँ छोरा पाइसकेको छ, मैले हेरेको पनि छैन क्या। ए हो, मलाई हान्छ भन्ने डर पनि लाग्छ कि अलिकता। खै कहाँ छ हाम्रो छोरो, कहाँ छ? ओइ आऊ, सानो बेटा पाएछ यसले। ऊ हँ? हो, यता फर्क। आमै हो रहेछ यार, निधारमा सेतो हार्टको फोटो। ऊ यसको निधारमा त सेतो हार्ट छ त। ओ my God. O hello, यसको निधारमा के ऊ पान छ कि पान, पान निधारमा पान। ओ प्रभु, साँच्चीकै यार पान लिएर कत्रो माया बोकेर जन्मिएको छोरा। यसको आमा यहाँ छ। ऊ आमा काली छ, यो चाहिँ खैरे जन्मेछ, खैरे खैरे। कस्तो राम्रो निधारमा भाइ, एकछिन है। मैले गएर छोरासँग फोटो खिचेर पनि आएँ। अब यहाँ ए यहाँ यो के पाक्यो आन्टी यो?
बेकोती।
हँ?
गाई ब्याएको अनि बेकोती यस्तो खायो भने राम्रो हुन्छ हेर।
यो के हो? दुध?
बेकोती दुध के?
गाईको दुध? ए पकाउनु पर्छ?
गाईले पाएको।
अनि दुध दुहुँदाखेरि नि चोक्टा चोक्टा आउने होइन र?
होइन, दुध त।
ए यस्तो पो आउँछ हौ। बेगौती भने चाहिँ मलाई, म आमालाई तरकारी पुऱ्याउनु गइहाल्छु पहिला, मेरो आमाले भात खानु भएको छैन जस्तो छ, तरकारी पुऱ्याउँछ। मैले चाहिँ बेगौती भने चाहिँ चोक्टा चोक्टा दुध आउँछ भने जस्तो लागेको थियो, पकाएर चोक्टा हुने हो। त्यो चाहिँ अलिकता नयाँ कुरा भयो। यहाँ तरकारी मैले यस्तो राम्रो बनाएको छु कि खाइसकेँ म त एक भाँडा खाएर। थाके पनि छु कि। आमा, ओ आमा, ओ आमा, गयो बिहानै मान्छेमा बिहेमा गयो बिहेमा वायत। आमा, तरकारी ल्याइदिएछु।
के तरकारी?
च्याउ। अब हाम्रो यहाँ कोही कति बन्यो यसो हेरिदिउँ। मेरो टेबलको फ्रेम बन्नेछ। यो चाहिँ मैले भने जस्तै बनाइदिनु भएछ, गुड जब। यो चाहिँ मेरो कटिङ टेबल। म अब सिलाइ पनि गर्छु नि त, अनि सिलाइ गरिसकेपछि मलाई चाहिँ प्रब्लम के भयो भन्दाखेरि, चाबी हरायो। अनि यहाँनिर चाहिँ हाम्रो टिभी क्याबिनेट बन्दैछ। ए यो अब पुरै बनिसकेपछि रूप देखाउँछु म।
ए आज के गर्छ हेर्नु भनेको छु। हेलो।
हेर साथी हो, यो बेकोती खायो भने फाइदा गर्छ अरे।
नमस्ते दिदी। सन्चै?
यो सधैँ यो खाने गरेको थियो हामीले।
सन्चै हुन्छ? छाउनीमा हो? ए, कस्तो छ त बुवालाई? के थोरै हालिदिनु, दिदीले नि खानुहुन्छ फेरि।
ल लेडिज एन्ड जेन्टलम्यान, मैले कहिले खाएको छैन, मेरो जिउ सिरिङ्ग हुन्छ। यहाँ हाम्रो सबैभन्दा पहिला धेरै टाढाबाट प्रसाद ग्रहण गर्न आइपुग्नु भएको दिदीले गम कि गम दिइरहनु भएको छ। ल ल ल ल,
खुवा जस्तै भएको छ।
यहाँनिर बेगौती खुवाई र पकाइ हुँदैछ हाम्रो पूजाको पालो। मैले त कहिले पनि खाएको छैन।
खानु के, मैले पनि खाएन,
आन्टी नाम मात्र दिनु है, म मुखमा हाल्ने नाम मात्रै।
मैले पनि खाएन यसरी त अहिलेसम्म, फर्स्ट टाइम हो।
पहिलोपटक साथीहरू बेगौतीको अनुभव। ऐ एक घन्टा भइसक्यो यार भिडियो सुट गरेको, मुखैमा हालिदिनु त।
नखानु नखानु सक्यो हो।
ल ल भन्नुहोस् कस्तो छ टेस्ट?
कुराउनु जस्तै
उहाँ त हनुमानजीले त अघि नै कपल्याकै पारिसक्नु भएको नि।
अहिले आएर हनुमान बनाइदिँदैन त मलाई बिहे खाना नि हनुमान बनाइदिनु।
यस्तो भयङ्कर गम कि गम दिइरहनु भएको दिदीले।
मिठो छ दिदी खानु।
पोल्यो नि त यार, पोल्यो।
त्यो पानी छाडिदिन्छु यार, मजाले पानी खानु।
ए टिकी पो लाउनुपर्छ अरे, टिकी
आयो खोजेर मान्छे भोलि पाउँदैन क्या मकन।
टिकी लाउनुपर्छ अरे, यहाँ चाहिँ लाउनु होला।
ए यो त पुरै पानी सुकाएको।
ल पहिलोपटक हो कि मलाई थाहा पनि छैन यो होइन, त्यही भएर म खाएर ट्राई।
कहाँ छ बोतल के
म दुधहरू खाएको छैन नि त, धेरै दिन भयो मैले दुध बारेर बसेँ।
पूजा पनि मोटाइ त्यो फुलको त कत्रो हुने रहेछ हौ। चाक्रै ठुलो ला एउटीले माऱ्यो।
ट्राई Try try.
छोरो घतलक्केको छ।
कस्तो आगोमा पकाएको के तपाईँले पानीमा पकाउनु।
उति बसेर खानु कि पलेटी कसेर?
मैले भिडियो बनाइदिइरहेको छु। खाएँ मैले, तर मैले दुध खाएको छैन, म दिदी खानु। साँझको 5:45 बजिसकेको छ। आजको दिन पनि मेरो सिलाइरै गयो अनि यहाँ मिस्त्रीहरूलाई कुर्दै गयो है। अब यति बनेको छ हाम्रो घरको सामान। यो टिभी क्याबिनेट, टिभी क्याबिनेट यति बन्यो। अनि उता बन्दैछ मेरो कटिङ टेबल बन्दैछ क्या। उतातिर चाहिँ काम गर्न गाह्रो भयो नि त, त्यही भएर उतातिर चाहिँ मेरो कटिङ टेबल बन्दैछ ऊ त्यहाँ पर। ल, यो चाहिँ मेरो कटिङ टेबल बन्दैछ है। यो चाहिँ कटिङ टेबल हुँदैछ तयारी। टिभी क्याबिनेट सायद भोलि बनिसक्छ होला। आजको दिन यतिकै गयो। यहाँ मिस्त्रीहरूलाई कुर्दै अनि कपडा सिलाउँदै 2 दिनको भ्लग एउटैमा। हिजोदेखि स्टार्ट भएको, हिजोदेखि नै म बिजीको बिजी नै छु होइन। जे होस्, 2 दिन लाएर एउटा भ्लग बन्यो। ल, आजको लागि यो भिडियो चाहिँ यति नै। भिडियो हेरिसक्नु भएपछि लाइक गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला, कमेन्ट पनि गरिदिनु होला। अनि त्यसपछि जसले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन नि, मेरो च्यानललाई सब्सक्राइब गरेर आमालाई पनि सपोर्ट गरिदिनु होला है त। भोलि भेट हुनेछ अर्को भिडियोमा, अर्को भ्लगमा, भोलिको भ्लगमा भेट हुनेछ। आजको लागि चाहिँ भ्लगबाट म छुट्टिन्छु। तबसम्मको लागि टाटा, बाई बाई। भोलि भेटौँला। ससम, के गर्नुभएको त्यहाँ बसेर? कुकुरसँग खेल्छ?